नमस्कार साथीहरू, आज चाहिँ हामी राष्ट्रसङ्घ र EU को बारेमा सम्पूर्ण जानकारीहरू, जीकेमा आउने क्वेसनहरूको बारेमा हेरौँ मजाले के के छ हैन यहाँभित्र। त्यसपछि हामी यहाँ चाहिँ जीके कोबाट चाहिँ यहाँबाट चाहिँ क्वेसन मिल्ने गरी पढौँ है त। ल, तपाईँको हाम्रो पहिला छ राष्ट्रसङ्घ छ। राष्ट्रसङ्घको स्थापना चाहिँ 1920 जनवरी 10 मा अमेरिकी राष्ट्रपति वुड्रो विल्सनको पहलमा भएको हो। यो चाहिँ पेरिस शान्ति सम्मेलन पश्चात यसको स्थापना भएको थियो हैन। अनि त्यसपछि भनेको हाम्रो राष्ट्रसङ्घका प्रमुख महासचिव चाहिँ जेम्स एरिक ड्रुमन्ड हुन्। सुरुमा यसमा 43 राष्ट्रहरू थिए र दोस्रो विश्वयुद्ध रोक्ने कार्यमा यसको असफलता भयो हैन। पछि विघटन हुँदा कति थिए त 35 वटा सदस्य राष्ट्रहरू थिए, बाँकीले चाहिँ उनीहरूले सदस्यता छोडेका थिए है। सुरुवातमा 3वटा अङ्गहरू छन्, जुन सभा एउटा अनि परिषद र सचिवालय थियो। त्यसपछि एउटा वासिङटन सम्मेलन भयो अनि राष्ट्रसङ्घबाट के भयो त संयुक्त राष्ट्र संघ भन्ने एउटा संस्था स्थापना भयो, युएनओ हैन। युएनओ को नामाकरण भयो। नामाकरण चाहिँ सन् 1942 जनवरी 1 मा भएको हो। नामाकरण गर्ने व्यक्ति हुन् एफटी रोजवेल्ट हुन् हैन। त्यस्तै यसमा डम्बर रत्न सम्मेलन भयो, यसलाई सन् 1985 अगस्त 21 मा। त्यस्तै युएनओ को बुढापत्र तयार भयो र आर्किवाल्ट म्याकलिथले तयार गरेका थिए। यसमा चाहिँ 19 अध्याय 111 धारा र 10,000 शब्दहरू छन्। त्यसपछि चाहिँ हाम्रो अब त्यो ऊ भइसकेपछि यसको स्थापना भयो है, विकास अब यसको युएनओ को स्थापना। यो चाहिँ युएनओ को स्थापना चाहिँ हाम्रो कहिले भयो भने 1945 अक्टोबर 24 मा चाहिँ युएनओ को स्थापना भयो। त्यसपछि युएनओ को स्थापना भयो 1945 अक्टोबर 24 मा। अब युएनओ को प्रधान कार्यालय चाहिँ न्युयोर्कको म्यानहट्टन टापुमा छ युएनओ को प्रधान कार्यालय हैन युएनओ को। त्यस्तै युएनओ को संस्थापक राष्ट्र चाहिँ 51वटा छन् अनि अन्तिम संस्थापक राष्ट्र चाहिँ पोल्यान्ड हो। अहिले जम्मा सदस्य राष्ट्र भनेको 193 छन्। त्यस्तै अन्तिम सदस्य राष्ट्र चाहिँ दक्षिण सुडान 2011 जुलाई 14 मा भएको थियो है। त्यस्तै अन्तिम 5 राष्ट्रहरू सूत्र भनेको दमो पुष्य दक्षिण सुडान अनि मोन्टेनेग्रो 2006 जुन 24 मा अनि त्यसपछि पूर्वी टिमोर सन् 2002 सेप्टेम्बर 27 मा भएको थियो। अन्तिम चाहिँ दक्षिण सुडान 2011 जुलाई 14 मा भएको भन्ने कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ धेरै जसो। त्यस्तै स्विजरल्यान्ड सन् 2002 सेप्टेम्बर 10 मा र सर्बिया सन् 2000 नोभेम्बर 1 मा है। त्यस्तै यसका पर्यवेक्षक राष्ट्र दुईवटा छन्, त्यो भनेको होलेसी र प्यालेस्टाइन चाहिँ दुईटा पर्यवेक्षक राष्ट्र हुन्। अनि संयुक्त राष्ट्र सङ्घबाट हटाएको राष्ट्र हो ताइवान। यो चाहिँ हाम्रो चीनको युएनओमा इन्ट्री पछि चाहिँ उसले चाहिँ ताइवानलाई चाहिँ हटाएको है। सदस्यता त्याग्ने भनेको पहिलो युएनओको सदस्यता त्याग्ने देश हो इन्डोनेसिया हो है। त्यस्तै आधिकारिक भाषा 6वटा छन्। 6वटा भनेको एसिएफ सेफकार भनेर याद गर्दा हुन्छ। यो भनेको Spanish, English, French, Chinese, Arabic र रसियन भन्ने है। त्यस्तै कार्यालय भाषा भनेको इङ्ग्लिस र फ्रेन्च हुन्, दुईटा कार्यालय भाषा इङ्ग्लिस र फ्रेन्च। त्यस्तै अन्य अन्तिम मान्यता पाएको भाषा अरबी सन् 1983 मा अरबी भाषाले मान्यता पाएको थियो। त्यस्तै विश्वविद्यालय छ, युएनको विश्वविद्यालय जापानको टोकियोमा छ। अर्को यो युएनको अर्को नाम भनेको विश्व नगर भनेर चिनिन्छ, विश्वको नगर सभा भनेर पनि चिनिन्छ। अनि यसको पदक भनेको नानसेन, शान्ति सेनालाई चाहिँ युएनको शान्ति सेनालाई चाहिँ ब्लू हेलमेट भनेर चिनिन्छ। अब नेपाल र युएनओ होइन, नेपाल र युएनओ। नेपालले पहिला आवेदन कहिले दियो भने 1949 फेब्रुअरी 13 मा चाहिँ युएनओ को लागि सदस्यको लागि आवेदन दियो होइन। त्यसपछि आवेदन दिँदाखेरिको भाषा चाहिँ नेवारी भाषाको रञ्जना लिपिमा आवेदन दिएको थियो। अब आवेदन लिएर जाने व्यक्ति भनेको पदमबहादुर छेत्री हुन्। त्यस्तै नेपालको सदस्यता पाएको भनेको चाहिँ 1955 डिसेम्बर 14 मा चाहिँ नेपालले सदस्यता पायो, 1955 डिसेम्बर 14 मा। त्यस्तै नेपालले सदस्यता प्राप्त गर्दा समर्थन गर्ने राष्ट्र संख्या 57 थियो। त्यस्तै आवेदन दिँदा नेपालका प्रधानमन्त्री मोहन शमशेर थिए। अनि आवेदन दिँदा चाहिँ को थिए त? नेपालका प्रधानमन्त्री चाहिँ मोहन शमशेर थिए। त्यस्तै सदस्यता पाउँदा चाहिँ नेपालको प्रधानमन्त्री टङ्क प्रसाद आचार्य थिए है।
यो दुईटा कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। आवेदन दिँदा चाहिँ मोहन शमशेर थिए र सदस्यता पाउँदा चाहिँ को थिए त? टङ्क प्रसाद आचार्य चाहिँ प्रधानमन्त्री थिए। महासभालाई सम्बोधन गर्ने पहिलो जननिर्वाचित प्रधानमन्त्री हुन् विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला हुन् हैन। उनी चाहिँ नेपालको पनि पहिलो जननिर्वाचित प्रधानमन्त्री हुन्। महासभालाई सम्बोधन गर्ने पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला हुन् भनेको त्यस्तै नेपालसँगै सदस्यता पाउने सार्क राष्ट्र अर्को कुन हो त? श्रीलङ्काले चाहिँ नेपालसँगै सार्क राष्ट्र श्रीलङ्काले चाहिँ नेपालसँगै युएनको सदस्यता पाएको थियो। नेपाल र श्रीलङ्काले सँगै पाएका थिए। त्यस्तै असियानबाट कम्बोडिया र लाओसले चाहिँ नेपालसँगै युएनको सदस्यता पाएको हो। त्यस्तै युरोपियन युनियनबाट चाहिँ इटाली, पोर्चुगल, आयरल्यान्ड र स्पेनले पाएको थियो है। नेपाल चाहिँ युएनको सदस्य हुने 72औं देश हो। त्यस्तै नेपाल, श्रीलङ्का, कम्बोडिया, लाओसहरू चाहिँ केबाट हो भने प्याकेज डिल अन्तर्गत 16 राष्ट्रले सदस्यता पाएका थिए र त्यहाँभित्र परेका हुन् है। 16वटा राष्ट्रहरूले सँगै सदस्यता पाएका थिए। त्यस्तै सम्मेलनमा सहभागिता चाहिँ 1955 चाहिँ नेपाल सदस्य भयो। 1956बाट 11औं सम्मेलनबाट भाग लिएको हो। त्यस्तै शान्ति सेनामा भाग लिन सुरु 1958बाट चाहिँ शान्ति सेनामा भाग लिन सुरु गरेको। त्यस्तै शान्ति स्थापनाको लागि बढी खर्च गरेको मुलुक कम्बोडिया हो। युएनओले शान्ति स्थापनाको लागि धेरै खर्च गरेको मुलुक चाहिँ कम्बोडिया हो। त्यस्तै सन् 1959 देखि युएनओको लागि स्थायी प्रतिनिधि पठाउन सुरु गरेको हो। पहिलो सहभागी हुने चाहिँ चुडा प्रसाद शर्मा हुन्। पहिलो सहभागी हुने व्यक्ति चाहिँ चुडा प्रसाद शर्मा हुन्। पहिलो स्थायी प्रतिनिधि चाहिँ ऋषिकेश शाह हुन् है। स्थायी प्रतिनिधि चाहिँ ऋषिकेश शाह हुन्। पहिलो सहभागी हुने चाहिँ चुडा प्रसाद शर्मा हुन्। हालको स्थायी प्रतिनिधि भनेको अमृत बहादुर राई। त्यस्तै संयुक्त राष्ट्र सङ्घको लागि नेपालको स्थायी नियोग 3 ठाउँमा स्थापना भएको छ, जुन New York America, Geneva Switzerland र अस्ट्रिया भियना। त्यस्तै प्याकेज डिल अन्तर्गतका देशहरू सम्झिने तरिका भनेको सिएचआइएनए चाइना पास भनेको चाहिँ कोलम्बिया, हङ्गेरी, अस्ट्रेलिया है, अस्ट्रेलिया, इटाली, नेपाल अनि Albania, Portugal, Ireland, Spain, Sri Lanka, Bulgaria, Romania, Finland, त्यसपछि लिबिया, जोर्डन, लाओस, यसरी याद गर्नु। त्यस्तै हाम्रो बजेट भनेको प्रत्येक 2 वर्षमा बजेट हुन्छ, स्वीकृत महासभाले गर्छ हैन। न्यूनतम भनेको 0.001% हो, अधिकतम 22% चाहिँ अमेरिकाले दिन्छ। दुई दुई वर्षमा युएनको बजेट सार्वजनिक हुन्छ। सन् 2022-23 को लागि नेपालले 0.010% खर्च बेहोर्छ हैन। बिग सेभेन भनेको अची जाच फेबाई, अमेरिकाले 22%, त्यसपछि चीनले 12.5005%, जापानले 8.56, जर्मनीले 6.09, बेलायतले 5.79, फ्रान्सले 5.61, इटालीले 3.3% र संयुक्त राष्ट्रसङ्घीय शान्ति कार्यालय सेनालाई, शान्ति सेनालाई के भन्छ, ब्लू हेलमेट भनेर चिनिन्छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घका अङ्गहरू 6वटा अङ्गहरू, एउटा भनेको महासभा, अर्को भनेको सुरक्षा परिषद, तेस्रो भनेको आर्थिक तथा सामाजिक परिषद, चौथो भनेको जिम्मा जमानी परिषद, अनि अन्तर्राष्ट्रिय न्यायालय 5, छैटौँ भनेको सचिवालय। अब एउटा भनेको महासभा भयो होइन। संयुक्त राष्ट्रसङ्घको विचार विमर्श गर्ने केन्द्र चाहिँ महासभा हो, महत्त्वपूर्ण अङ्ग होइन। सदस्य राष्ट्रले 5 जनासम्म प्रतिनिधिहरू पठाउन सक्ने भए पनि मताधिकार चाहिँ एकजनाको मात्र हुन्छ। त्यस्तै महासभाको पहिलो अधिवेशन 1946 जनवरी 10 मा लन्डनको वेस्टमिनिस्टर हलमा भएको थियो है, वेस्टमिनिस्टर भवनमा भएको थियो 1946 जनवरी 10 मा। त्यस्तै नियमित अधिवेशन भनेको प्रत्येक वर्ष सेप्टेम्बरको तेस्रो मंगलबारबाट न्युयोर्कमा सुरु भई 3 महिनासम्म चल्छ। प्रत्येक नियमित बैठकमा एक नयाँ अध्यक्ष, 21 उपाध्यक्ष र महासभाका 6 प्रमुख समितिहरूको निर्वाचन हुने गर्छ। त्यस्तै विशेष अधिवेशन हुन्छ, त्यो चाहिँ माग अनुसार हुने भयो। महासभाको पहिलो अध्यक्ष गर्ने व्यक्ति हुन् बेल्जियमका पाउल हेनरी स्पाक। महासभाको सभामा सबैभन्दा बढी भाषण गर्ने व्यक्ति क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रो हुन्, 4 घण्टा 19 मिनट गरेका थिए क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रोले। महासभाको सबैभन्दा कम भाषण गर्ने व्यक्ति हुन् भुटानका दावा छिरिङ, 30 सेकेन्ड मात्र उनले भाषण गरेका थिए।
त्यस्तै महासभाका 6वटा समितिहरू रहेका छन्। निशस्त्रीकरण र अन्तर्राष्ट्रिय सुरक्षा, आर्थिक तथा वित्तीय, सामाजिक, मानवीय र सांस्कृतिक, विशेष राजनीतिक तथा उपनिवेश उन्मूलन, प्रशासकीय तथा बजेट सम्बन्धी र कानुनी। महासभामा हालसम्म 4 जना महिलाले अध्यक्षता ग्रहण गरिसकेका छन् र ती हुन् विजयलक्ष्मी पण्डित भारत, अनि आड्गी ई ब्रुस लाइबेरियाका, हाया रसिद अल खलिफा सन् 2006मा, अनि त्यसपछि मारिया फरान्डा इक्वेडर हैन। त्यसपछि 75औं महासभाका अध्यक्ष भनेको भोल्कन बोजकियर टर्की, 76औं सभाका अध्यक्ष अब्दुल्ला शाहिद मालदिप्स। त्यस्तै दोस्रो छ हाम्रो यो हाम्रो सुरक्षा परिषद छ। संयुक्त राष्ट्रसङ्घको प्रमुख कार्यकारी अङ्ग चाहिँ भनेको सुरक्षा परिषद हो। शक्तिशाली अङ्ग र बन्धनकारी निर्णय गर्ने अङ्ग। सुरक्षा परिषदमा 5 स्थायी सदस्यहरू हुन्छन्: चीन, रुस, अमेरिका, बेलायत र फ्रान्स। ABCFR है। चीन, रुस, अमेरिका, बेलायत र फ्रान्स। सन् 1965मा बडापत्रको धारा 23 संशोधन गरी सुरक्षा परिषदको संख्या 11बाट 15 पुर्याएको। सुरक्षा परिषदमा 5 स्थायी र 10 अस्थायी सदस्य गरी जम्मा 15 सदस्य राष्ट्रहरू रहेका हुन्छन्। 10 अस्थायी सदस्य राष्ट्रहरू 2 वर्षका लागि आउँछन्। अस्थायी राष्ट्रको भौगोलिक प्रतिनिधित्व तपसिल बमोजिम हुन्छ। एफ्रो एसिया क्षेत्रबाट 5वटा राष्ट्र, त्यस्तै ल्याटिन अमेरिकाबाट 2, पश्चिम युरोप तथा अन्यबाट 2 राष्ट्र र पूर्व युरोपबाट 1, जम्मा 10 राष्ट्र हुने। अनि 5वटा चाहिँ स्थायी सदस्य भइहाल्यो होइन, 15वटा भयो जम्मा। अनि अस्थायी सदस्य राष्ट्रहरू सन् 2021 जनवरी 1 देखि 2022 डिसेम्बर 31 सम्म यो थिए होइन। अहिलेको चाहिँ नयाँ अरू नै छ है। त्यसपछि नेपालमा सन् 1969देखि 1970 र 88देखि 1989सम्म दुई पटक सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र भएको छ। सार्कबाट सुरक्षा परिषदको अस्थायी सदस्य नहुने देश मालदिप्स, भुटान र अफगानिस्तान हुन्। सबैभन्दा धेरै अस्थायी सदस्य हुने देश नेपाल, जापान 11 पटक। अर्को यो भिटो प्रयोग भने सुरक्षा परिषदमा 5 स्थायी राष्ट्रहरूले भिटो प्रयोग गर्ने अधिकार प्राप्त हुन्छ। यसलाई ठूला शक्तिहरूको सहमतिको नियम पनि भनिन्छ। कुनै पनि स्थायी सदस्यलाई सुरक्षा परिषदको निर्णयमा भिटो अधिकार रहन्छ। एक राष्ट्रले भिटो प्रयोग गर्यो भने निर्णय कार्यान्वयन हुन सक्दैन। यदि कुनै स्थायी निर्णयसँग पूर्ण सहमत छैन भने ऊ अनुपस्थित रहन्छ। पहिलो भिटो प्रयोग गर्ने राष्ट्र बेलायत हो। धेरै पटक र दोहोरो भिटो प्रयोग गर्ने राष्ट्र रुस हो। पहिलो भिटो प्रयोग गर्ने चाहिँ बेलायत हो। धेरै पटक र दोहोरो भिटो प्रयोग गर्ने रुस। कम भिटो प्रयोग गर्ने भनेको चीन। अर्को भनेको आर्थिक तथा सामाजिक परिषद छ तेर्सोमा। यसको मुख्य उद्देश्य भनेको विश्वलाई अभावबाट मुक्त गर्ने रहेको छ। यो संयुक्त राष्ट्र संघको मानव अधिकार सम्बन्धी विषयहरू हेर्दछ। संयुक्त राष्ट्र संघ र विशिष्टकृत एजेन्सी बीच आर्थिक तथा सामाजिक कार्यमा समन्वय गर्न सहयोग पुर्याउँछ। सन् 1965मा बडापत्रको धारा 61 संशोधन गरी आर्थिक तथा सामाजिक परिषदको संख्या 27बाट 54 पुर्याएको। त्यसपछि भौगोलिक प्रतिनिधित्व भनेको अफ्रिकाबाट 14, पश्चिमी युरोप राष्ट्रबाट 13, एसियाबाट 11, ल्याटिन अमेरिकाबाट 10 र पूर्वी युरोपबाट 6 हुने गर्दछ। आर्थिक तथा सामाजिक परिषद अन्तर्गत 5वटा क्षेत्रीय आयोगहरू रहेका छन्। अनि अफ्रिकाका लागि आर्थिक आयोग इथियोपिया र आदिस अबाबा, एसिया प्रशान्तमा आर्थिक सामाजिक आयोग थाइल्यान्ड बैंककमा छ। युरोपेली आर्थिक आयोग भनेको जेनेभा स्विजरल्यान्ड, ल्याटिन अमेरिका र क्यारेबियनका लागि आर्थिक भनेको चिली र सेन्टियागो, पश्चिम एसियाका लागि आर्थिक तथा सामाजिक भनेको लेबनान बेरुत। त्यसपछि अर्को छ जिम्मा जमानी परिषद। संयुक्त राष्ट्र संघको सफल अङ्ग भनेर पनि चिनिन्छ जिम्मा जमानी परिषद। उपनिवेश क्षेत्र वा कुनै देशको जिम्मा जमानी रहेको क्षेत्रको व्यवस्थापन गर्नका लागि यसको स्थापना भएको हो। सुरक्षा परिषदका 5 स्थायी सदस्य नासो जिम्मा लिने मुलुक र महासभाद्वारा निर्वाचित सदस्य यसको सदस्य रहने व्यवस्था छ। त्यस्तै सन् 1994 नोभेम्बर 1 मा पलाउ स्वतन्त्र भएपछि यस अङ्गले आफ्नो कार्य स्थगित गरेको छ। उपनिवेश कायम भएका 11 राष्ट्रलाई स्वतन्त्र बनाएको छ। हाल यसलाई चाहिँ राष्ट्रसङ्घको चाहिँ निष्क्रिय, संयुक्त राष्ट्रसङ्घको निष्क्रिय अङ्ग भनेर पनि चिनिन्छ। त्यस्तै अन्तर्राष्ट्रिय न्यायालय छ। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा छ।
यसको स्थापना 1921 मा भएको हो। यो अङ्गको आधिकारिक भाषा अङ्ग्रेजी र फ्रेन्च हो। संयुक्त राष्ट्र संघको प्रमुख न्यायिक अङ्ग पनि भनिन्छ यसलाई। राज्य राज्य बीचको कानुनी विवाद यसले समाधान गर्दछ। संयुक्त राष्ट्र संघको विशिष्टकृत एजेन्सीलाई कानुनी परामर्श दिन्छ। अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीशहरू हुन्छन्। न्यायाधीशको कार्यकाल चाहिँ 9 वर्षको हुन्छ है। त्यस्तै न्यायाधीशहरू सुरक्षा परिषदको सिफारिसमा महासभाबाट चुनिन्छन्। 3 वर्षको लागि आफूहरू मध्येबाट प्रमुख न्यायाधीशको छनौट गर्दछन्। प्रत्येक 3 वर्षमा 5 जना न्यायाधीशहरूको पदावधि समाप्त हुन्छ। महासचिवले भाग लिन नपाउने अङ्ग पनि कुन हो? न्यायालय है। त्यस्तै अर्को छैटौँमा छ सचिवालय। संयुक्त राष्ट्रसङ्घको प्रमुख प्रशासकीय अङ्ग हो यो होइन। प्रमुख प्रशासकीय अङ्ग भनेको हाम्रो सचिवालय हो। वडापत्र उल्लेख आदर्शलाई कार्यान्वयन गर्ने अङ्ग। यसको प्रमुख रूपमा महासचिव रहने व्यवस्था छ। महासचिवको पदावधि भनेको चाहिँ हाम्रो 5 वर्षको हुन्छ र 2 कार्यकाल सम्हाल्न पाउने व्यवस्था छ। महासचिव नियुक्ति भनेको सुरक्षा परिषदको सिफारिसमा अनि महासभाबाट हुने व्यवस्था छ। त्यस्तै कुनै अङ्गको बैठकमा महासचिवले भाग लिन नपाउने व्यवस्था छ। अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ उसले महासचिवले भाग लिन पाउँदैन, अरूमा चाहिँ पाउँछ है। सन् 1998 देखि उपमहासचिवको व्यवस्था गरिएको। हालसम्म 5 जना उपमहासचिव भइसकेका छन्। पहिलो उपमहासचिव लुइस फेर्चेट क्यानाडा। हाल 2017 जनवरी 1 देखि नाइजेरियाका एमिनो मोहम्मेड नियुक्त भएकी छिन्। अहिले चाहिँ अब कुन छन् है, अब हाम्रो यसमा संयुक्त राष्ट्रसङ्घका महासचिवहरू भनेको पहिलो भनेको चाहिँ ट्रिगवेली हो, यस चाहिँ नर्वेका हुन्। कार्यकाल 1946 देखि 1952, थप कार्यकाल नभएको होइन, ट्रिगवेली नर्वे। अनि ड्र्याग ह्यामरसोल्ड स्विडेनका हुन्, 1953 देखि 1961 सम्म। त्यस्तै उत्थान एसियाका बर्माका हुन् अनि नेपाल भ्रमण गर्ने पहिलो युएनको महासचिव पनि उत्थान नै हुन् है। त्यस्तै कुर्ट वाइल्डहाइम अस्ट्रियाका हुन्, 1972 देखि 1981 सम्म। त्यस्तै ह्याबियर पेरिज the क्वायर भनेको पेरुका हुन्, सन् 1982 देखि 1991 सम्म। त्यस्तै डाक्टर बुत्रोस बुत्रोस घाली इजिप्टका हुन्, कार्यकाल थप नभएका, 1992 देखि 1996 सम्म। त्यस्तै कोफी अन्नान एसियाबाट घानाबाट हुन्, सन् 1997 2006मा। त्यस्तै वान की मुन पनि एसियाबाट दक्षिण कोरिया, सन् 2007 देखि 2016 सम्म। अहिलेको चाहिँ एन्टोनियो गुटेरेस पोर्चुगल, दोस्रो कार्यकालको नियुक्ति सन् 2021मा चाहिँ दोस्रो कार्यकालका लागि नियुक्त भएन। जुन 18मा सुरक्षा परिषदको 75औं सम्मेलन भएको थियो। त्यस्तै नेपाल भ्रमण गर्ने 5 जना महासचिवहरू भनेको अहिले चाहिँ छैटौँ भइसके होइन। यहाँ चाहिँ 5वटा त उत्थान वर्मा भनेको 1967मा, कुर्ट वाइल्डहाइम 1981, ह्याबियर the Perez भनेको 1987, कोफी अन्नान 2001, वान की मुन 2011 र हाम्रो एन्टोनियो गुटेरेस चाहिँ 2023मा 2023को अनि अक्टोबरमा एन्टोनियो गुटेरेस पनि आएका छन् है। एन्टोनियो गुटेरेस गरेर कति भयो त? 5 जना भए, सरी 6 जना भए है। त्यसपछि कार्यकाल थप नभएका महासचिव ट्रेकबेली र डाक्टर बुत्रोस बुत्रोस घली। जहाज दुर्घटना परे मृत्यु भएका चाहिँ ड्र्याग ह्यामरसोल्ड हुन्। An agenda for the peace भनेको बुत्रोस बुत्रोस घालीको अवधारणा हुन्। क्वाइट रिभोल्युसन भनेको चाहिँ हाम्रो कोफी अन्नानको अवधारणा हो। संयुक्त राष्ट्रसङ्घका विशिष्ट एजेन्सीहरू धारा 57 अनुसार, क्षेत्रीय सङ्गठनको स्थापना धारा 52 अनुसार होइन। अनि अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेको इन्टरनेसनल लेबर अर्गनाइजेसन 1919 अप्रिल 11मा चाहिँ यसको स्थापना भएको, जेनेभा स्विजरल्यान्डमा प्रधान कार्यालय छ। नेपाल चाहिँ 16 डिसेम्बर 1955मा त्यसको सदस्य भएको थियो। त्यस्तै खाद्य तथा कृषि सङ्गठन 1945 अक्टोबर 16मा रोम इटालीमा छ। यो कृषि सम्बन्धी चाहिँ प्राय सबै चाहिँ हाम्रो रोम इटालीमा छ है, 27 नोभेम्बर 1951। त्यस्तै हाम्रो अन्तर्राष्ट्रिय कृषि विकास कोष यसको पनि 1977 नोभेम्बर 30मा स्थापना भयो, रोम इटालीमा छ। 5 मे 1975मा चाहिँ नेपाल सदस्य भएको थियो। त्यस्तै विश्व स्वास्थ्य सङ्गठन चाहिँ 1948 अप्रिल 7मा चाहिँ स्थापना भएको हो। यो चाहिँ नि जेनेभा स्विजरल्यान्डमा छ। 10 मे 1954मा चाहिँ नेपाल पनि सदस्य भएको थियो। त्यस्तै संयुक्त राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन 1943 नोभेम्बर 4 मा स्थापना भयो, पेरिस फ्रान्समा छ यसको प्रधान कार्यालय। 1 मे 1953 मा चाहिँ नेपाल सदस्य भएको थियो। अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास बैंक 1945 डिसेम्बर 27 वासिङटन डिसी अमेरिकामा छ अनि 6 सेप्टेम्बर 1961 मा चाहिँ नेपाल सदस्य भएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय वित्त निगम 1956 मा वासिङटन डिसी अमेरिका अनि त्यसपछि 6 जनवरी 1966 नेपाल सदस्य। त्यस्तै अन्तर्राष्ट्रिय विकास सङ्गठन 1960 डिसेम्बर 24 मा वासिङटन डिसी अमेरिकामा छ, 6 सेप्टेम्बर 1963 मा चाहिँ नेपाल सदस्य भएको थियो। त्यस्तै बहुराष्ट्रिय लगानी प्रत्याभूति संस्था 1988 वासिङटन डिसी अमेरिकामा छ, 23 सेप्टेम्बर 1992 मा नेपाल सदस्य भएको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोष 1945 डिसेम्बर 27 वासिङटन डिसी अमेरिका, 6 सेप्टेम्बर 1961 मा चाहिँ नेपाल सदस्य भएको। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन अनि ICAO सन् 1947 अप्रिल 4 मा भएको थियो अनि मोन्ट्रियल क्यानाडामा छ यसको प्रधान कार्यालय। 29 जुलाई 1960 मा चाहिँ नेपाल सदस्य भएको थियो। विश्व हुलाक सङ्घ सन् 1975 जुलाई 1 1 स्विजरल्यान्डमा छ, 11 जुलाई 1956 मा चाहिँ नेपाल सदस्य भएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ सन् 1965 मे 17 मा जेनेभा स्विजरल्यान्डमा छ, नेपाल सदस्य चाहिँ 5 डिसेम्बर 1957 भएको हो। अनि त्यस्तै लगानी विवाद समाधान अन्तर्राष्ट्रिय केन्द्र छ, यसको चाहिँ वासिङटन डिसी अमेरिकामा छ। विश्व जलवायु विज्ञान सङ्गठन 1978 जेनेभा स्विजरल्यान्ड, बौद्धिक सम्पत्ति 1970 जेनेभा स्विजरल्यान्ड, अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन भनेको 1958 मार्च 17 मा लन्डनमा चाहिँ नेपाल सदस्य चाहिँ 31 जनवरी तपाईँ 1979 मा भएको थियो। संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन 1967 जनवरी 1 मा भियना अस्ट्रियामा छ हैन, 9 डिसेम्बर 1983 मा। त्यस्तै प्रधान कार्यालय सम्झिने तरिका भनेको स्विजरल्यान्डमा प्रधान कार्यालय रहेका हुलाकको कर्मचारीलाई बौद्धिक श्रम भनेको हुलाकको कार्यालय पनि स्विजरल्यान्डमा छ, बौद्धिक श्रम स्वास्थ्यको पनि स्विजरल्यान्डमा छ। त्यस्तै दूरसञ्चार अनि जलवायु असर पार्यो हैन, हुलाक सङ्घको वन स्विजरल्यान्ड, अरू बाँकी जेनेभा स्विजरल्यान्ड। हुलाकको चाहिँ वन स्विजरल्यान्डमा छ, बाँकी जेनेभा स्विजरल्यान्ड। रोम इटालीमा प्रधान कार्यालय भनेको खाद्य तथा कृषि सङ्गठन, अन्तर्राष्ट्रिय कृषि विकास कोष भनेको रोम इटालीमा प्रधान कार्यालय। वासिङटन डिसी अमेरिकामा चाहिँ IBRD, IFC, IDA होइन, International Bank for Reconstruction and Development, International Finance Corporation अन्तर्राष्ट्रिय वित्त निगम, अन्तर्राष्ट्रिय विकास सङ्गठन International Development Association, Investment Guarantee Agency यो चाहिँ हाम्रो वासिङटन डिसीमा छ, लगानी विवाद अन्तर्राष्ट्रिय केन्द्र र अन्तर्राष्ट्रिय वित्त कोष। बाँकी भनेको सामुद्रिक सङ्गठन चाहिँ लन्डनमा, औद्योगिक विकास सङ्गठन अस्ट्रिया भियनामा, युनेस्को फ्रान्स पेरिसमा, नागरिक उड्डयनको चाहिँ क्यानाडाको मोन्ट्रियलमा। नोट: पहिलो विशेषकृत संस्था अन्तर्राष्ट्रिय लेबर अर्गनाइजेसन श्रम सङ्गठन हो। नेपाल सदस्य भएको चाहिँ विशिष्टकृत संस्था भनेको FAO 1951 मा है, 1951 मा भएको थियो नि त नेपाल सदस्य चाहिँ हैन, 1951 मा चाहिँ हाम्रो खाद्य तथा कृषि सङ्गठनको चाहिँ नेपाल पहिलोचोटि सदस्य भएको थियो। अनि त्यसपछि नेपालको सदस्यता लिएको पहिलो अन्तर्राष्ट्रिय संस्था ECAFE United Nation Economic Commission for Asian and Far East 1948 मा हो। पछिल्लो विशेषकृत संस्था UNWTO United Nation World Tourism Organization, WTO युएनको विशेषकृत संस्था होइन। युएनको स्थापना हुनुभन्दा अगाडि स्थापना भएका युएनका स्पेसलाइज एजेन्सीहरू भनेको इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन, त्यस्तै Universal Postal Union, International Labour Organization, Food Agricultural Organization है। युएनको सदस्य हुनुभन्दा अगाडि कुन स्पेसलाइज एजेन्सीहरूको सदस्य भइसकेको थियो भन्छ नेपाल चाहिँ हैन। FAO को सदस्य त भइसकेको थियो 1951 मा। नेपाल सदस्य भएको पहिलो विशिष्ट संस्था नै FAO हो। अनि युनेस्को 1953 भयो, WHO को 1954 भयो, नेपालले सदस्य पाएको चाहिँ 1955 मा हो। संयुक्त राष्ट्रसङ्घका वर्षहरूमा चाहिँ संयुक्त राष्ट्रसङ्घ कहिलेदेखि दिवसको रूपमा मनाउन लागे हो भन्दा 1960 संयुक्त राष्ट्रसङ्घको पहिलो मनाएको वर्ष अफ्रिका वर्ष हो।
1960मा अफ्रिका वर्ष, 1965 सहयोग वर्ष, 1967 पर्यटन वर्ष, 1968 चाहिँ मानव अधिकार वर्ष भनेर मनाएको थियो। त्यस्तै 1972 चाहिँ पुस्तक वर्ष, 1975 नारी वर्ष, 1976 सार्क कृषि वर्ष, 1985 युवा वर्ष, 1990 साक्षरता वर्ष, 1996 गरिबी निवारण, 1910 चाहिँ जैविक विविधता वर्ष। त्यसपछि हाम्रो सन् 2010 2020 जैविक विविधता अन्तर्राष्ट्रिय दशक, सन् 1914 2024 सबैका लागि दिगो ऊर्जा अन्तर्राष्ट्रिय दशक हैन, यसरी हामीले गरेको छ। त्यस्तै सन् 1900 इन्टरनेसनल 2019मा year of indigenous languages, international year of moderation यसरी भनेको छ। यो 2024मा चाहिँ इन्टरनेसनल इयर अफ क्यामेलियस भनेर गरेको छ है। नोबेल पुरस्कार पाउने संयुक्त राष्ट्र सङ्घ र यस अन्तर्गतका अङ्गहरू ड्र्याग होमरसोल्डले पाएका थिए 1961मा। त्यसपछि संयुक्त राष्ट्र सङ्घ कोफी अन्नानले 2001मा। त्यस्तै आइएलओले 1969मा र OPCW 2013मा। त्यस्तै हालसम्म संयुक्त राष्ट्रसङ्घका चारवटा धारा 5 पटक संशोधन गरिएको छ। ती हुन् धारा 23, 27 र 27, 61 र 109। धारा 23मा सुरक्षा परिषदका सदस्य 11बाट 15 पुर्याइयो। धारा 27मा सुरक्षा परिषदको निर्णय पारित हुन आवश्यक मत 7बाट स्थायी सदस्य सहितको मत 9 बनायो। धारा 61मा आर्थिक तथा सामाजिक सुरक्षा परिषद संख्या 18बाट 27 र फेरि 27बाट 54 बनाएको दुई पटक संशोधन। धारा 109 को सुरक्षा परिषदको साधारण सभा बोलाउनको लागि आवश्यक मत 7बाट 9 बनाइएको हो। अब त्यसपछि हाम्रो नेपाल र EU सहायता समूहको सदस्य चाहिँ EU को बारेमा पढौँ। युरोपियन युनियन होइन 1982मा भएको हो। त्यस्तै युरोपेली परिषद भनेको चाहिँ युरोपेली सर्वोच्च अङ्ग हो युको होइन, मन्त्री परिषदको रूपमा रहेको अङ्ग अनि रहेको अङ्ग। यसमा सदस्य सङ्ख्या 352, शिखर सम्मेलनको नामले चिनिन्छ। स्थापना चाहिँ 1994 डिसेम्बर 10मा भएको। The president of the European Council since 1 December 2019मा चाहिँ चार्लिस मिचल। त्यस्तै युरोपेली आयोग भनेको प्रमुख कार्यकारी अङ्ग, 27 जना सदस्य, स्थापना 1958, अध्यक्ष, त्यसपछि अध्यक्षको नियुक्ति परिषदले गर्ने, त्यसपछि कार्यकाल 5 वर्षको। त्यस्तै युरोपेली संसद सदस्य संख्या 766, स्थापना 1952मा, कानुनको तर्जुमा गर्ने, राय सुझाव दिने परामर्शदाता निकाय। त्यस्तै युरोपेली अदालत भनेको छ 27 जना न्यायाधीश रहने, 11 जना महान्यायाधिवक्ता, न्यायाधीशको पदावधि 6 वर्ष, President of the Court of the जस्टिसको पदावधि 3 वर्ष हुने भनेको छ। त्यस्तै अदालतको आधिकारिक भाषा फ्रेन्च हो र कार्यालय लक्जमबर्गमा छ। ब्रेक्जिट सम्मेलन भनेको ब्रेक्जिट सम्मेलन भनेको बेलायत युबाट बाहिरिने सम्झौता। बेलायत जनमत सङ्ग्रह सन् 2016 जुन 13मा भयो। बाहिरिनेको पक्षमा 51.89%। बेलायत औपचारिक रूपमा युबाट बाहिरिएको चाहिँ 2020 जनवरी 31मा हो। युको अवधारणा ल्याउने व्यक्ति हुन् रबर्ट सुचम्यान। सन् 1950 मे 9मा you day मे 9मा मनाइन्छ। त्यसो रोम सन्धि EEC को स्थापना गर्ने सन्धि हो। सन्धिमा हस्ताक्षर सन् 1957 मार्च 28मा। सन्धि लागू भएको सन् 1958 जनवरी 1मा। EEC को सदस्य प्राप्त गर्ने पहिलो राष्ट्र नर्वे हो 1972मा। त्यसपछि म्यान्चेस्टर सन्धि EEC र युमा रूपान्तरण गर्ने सन्धि भनिन्छ। सन्धि भएको चाहिँ 1991 डिसेम्बर 11मा हो। सन्धि लागू भएको चाहिँ 1993 नोभेम्बर 1बाट। युको स्थापना भनेर भन्यो भने चाहिँ 1994 जनवरी 1 भनेर भनिन्छ है। युको स्थापना चाहिँ 1994 जनवरी 1 भनेर भनिन्छ। त्यस्तै सन्धिमा हस्ताक्षर गर्ने पहिलो राष्ट्र हो आयरल्यान्ड। अनि प्रधान कार्यालय भनेको बेल्जियमको ब्रसल्समा छ। मोटो युनिटी इन डाइभर्सिटी भनेको यसको चाहिँ मोटो हो। जम्मा सदस्य राष्ट्र संख्या भनेको 27 छ। अनि तपाईँको युको सदस्यता पाउने अन्तिम राष्ट्र क्रोएसिया हो। यसका संस्थापक राष्ट्रहरू इनर सिक्स भनिन्छ। सूत्र भनेको नेदरल्यान्डले वेल फ्राई गरेर जर्मनीलाई दियो भने त्यसमा एउटा नेदरल्यान्ड, बेल्जियम, लक्जमबर्ग अनि फ्रान्स, इटाली र जर्मनी हुन्। आउटर सिक्स भनेको सूत्र चाहिँ पोडे आएर ग्रिसलाई बेलाया पोल्यान्ड भन्छ, बेलायत, Poland, Denmark, Ireland, Greece, Spain र बेलायत हुन् होइन। त्यसपछि डेनमार्क, आयरल्यान्ड, ग्रिस, स्पेन र बेलायत छ। युरोपोलको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा स्थापना 1994मा भएको हो। युरोमोनीको प्रधान कार्यालय जर्मनीको फ्र्याङ्कफर्ट हो। क्षेत्रफलको हिसाबले ठुलो राष्ट्र फ्रान्स र सानो माल्टा हो अनि जनसङ्ख्याको हिसाबले जर्मनी र सानो माल्टा हो। प्रति व्यक्ति आयको हिसाबले ठुलो लक्जमबर्ग र सानो बुल्गेरिया हो। त्यस्तै युरोमोनी प्रयोग गर्ने जम्मा EU राष्ट्र 19 र अन्तिम राष्ट्र हो लिथुआनिया। EU बाहेक 6 राष्ट्रले युरोमनी प्रयोग गर्दछन्। EU सदस्य नभए तापनि युरोमनी प्रयोग गर्ने राष्ट्र हुन् एन्डोरा, मोनाको अनि Montenegro, San Marino, Vatican City अनि कोसोभो। युरोमनी प्रयोगमा ल्याएको सन् 2002 जनवरी 1मा हो। एक युरो एकल मुद्राको अवधारणाका हस्ताक्षर भएको चाहिँ सन् 1999 जनवरी 1मा हो। नेपाल र EU बीच दैत्य सम्बन्ध कायम चाहिँ 1975मा भयो। नेपाललाई सहयोग गर्न थालेको 1977बाट हो। नेपालमा सम्पर्क कार्यालय चाहिँ 1992मा खोलिएको हो है। युको बारेमा यति नै छ, त्यति धेरै छैन। अर्कोमा युको छुट्टै निकाल्नु है त। Thank you so much.